आजको दिन साथमा 1000 रुपियाँ लिएर आफ्नै गर्लफ्रेन्डलाई आफ्नै होटलमा आफ्नै आमाले आफ्नै हातबाट बनेको खानेकुरा खुवाउने वाला छु। ल हेरौँ है त कस्तो रियाक्सन हुँदो रहेछ। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। मसँग हातमा मात्र 1000 रुपियाँ थियो, त्यही 1000 रुपियाँ लिएर म लागेँ भण्डारा आफ्नो होटलमा। त्यहाँ जाने बित्तिकै होटलको साउनीलाई एक प्लेट चिकन चाउमिन बनाइदिनु न त साउनी भनेको, साउनीले पनि चाउमिन बनाएर लिएर आइदिनु भयो। त्यसपछि मनिषाले फुल इन्जोय गर्दै खाए। उनले खाएको देखेर मेरो मुखमा पनि पानी आयो। अलिकति देऊ न भनेको त दिन्न रे, मेरो पनि दिमाग सड्क्यो। त्यसपछि त मैले त ल्याम्म लाएर खोज्दिएँ। त्यसपछि त मैले पनि ग्वामका ग्वाम ग्वामका ग्वाम ग्वामका ग्वाम लागेर चाउमिन खाएँ, एकदमै मिठो। अनि होटलको साउनीलाई भिडियो गर्छु चटपट घोल्नु न त भनेको त पुरै नाच्दै चटपट घोलिदिनुहुन्छ त। होटलको साउनी त मान्छे पनि राम्री, उहाँले बनाएको चटपट पनि हेर्नु न कति राम्रो देखेको। चटपट देखेर त मनिषाको मुखबाट पनि एउटै शब्द निस्क्यो, अब केही चिजहरू त देख्दाखेरि राम्रो हुन्छ तर खाँदाखेरि मिठो हुन्न नि त। तर यो होटलको खानेकुराहरू त के हो यस्तो, जे खाए पनि मिठो हुन्छ त, चटपट पनि एकदम A1 भएको थियो। मलाई बल्ल याद आयो, अघि साउनीले मस्त तरिकाले डान्स गर्दै चटपट बनाएको थिइन् नि त, त्यो यति धेरै मिठो भयो। मेरी मायालाई चटपटे चिकन चाउमिन खाएर पनि भएन रे, त्यसैले मोमो पनि मगाएँ। आजबाट चाहिँ अचारमा पनि केही नयाँ फ्लेभर एड गरेको छौँ हामीले, पिरोवाला अचार। यदि हजुरहरूलाई यति जाडोमा तातो तातो झोल मोमो खानु मन छ भने हाम्रो होटलमा आउनु होला। लोकेसन चितवन राप्ती नगरपालिका 5 भण्डारा। उनलाई पनि बेसरी जाडो भयो भनेर तातो तातो मोमो मुखमा हालिहालिन् के अरे, मुख पोलेर बिजोग भयो। आज झोल कस्तो भएको छ भनेर मैले पनि यसो ट्राई हानिदिएको त झोल त एकदमै मिठो भएको रहेछ। झोल मात्र खाएर त भएन, मोमो पनि खानै पर्यो, त्यसैले मैले पनि एउटा डल्ला मोमो खाएँ। अब आफ्नै होटलको प्रमोसन गर्यो, तारिफ गर्यो भने जस्तो हुन्छ, तर के गर्ने, मिठो हुन्छ त मिठो हुन्छ भन्नै पर्यो। मोमो खाइसकेपछि हामीले खायौँ स्पेसल मसालेदार चिया। यदि हजुरहरू कसैलाई चिया मन पर्दैन भने यो होटलको चिया खानुहोस्, हजुरहरूको फेभरेट फुडै चिया हुन्छ। 1000 रुपियाँ भ्याउँछु भनेर आफ्नो गर्लफ्रेन्डलाई होटलमा लिएर गएको, भ्याइयो जम्मा 360। यदि हजुरहरूलाई पनि मिठो र सस्तो खानेकुरा खान मन छ भने आउनुहोला अजय खाजा घरमा, चितवन राप्ती नगरपालिका 5। आजलाई यति नै, अब हजुरहरूलाई भोलि भेटौँला अर्को मिनी भ्लगमा।